नमस्ते, म हो CLC sir, CLC physics and math space YouTube च्यानलको आउनर तथा फाउन्डर एवं National Academy of Science and Technology NUST Secondary School एवं नास्ट कलेजको फिजिक्स विषयको फिजिक्स लेक्चरर। आज चाहिँ म विद्यार्थीहरूको लागि एकदमै खुसीको खबर लिएर आएको छु। त्यो खुसीको खबर के हो भनेपछि मैले थम्बनेलमा हाइलाइट गरेको तथा बोर्डमा मैले यहाँ लेखिसकेको छु एउटा गुड न्युज। र यो गुड न्युज विशेष गरी रेगुलर विद्यार्थी भन्दा पनि इक्जामटेड विद्यार्थीहरूको लागि छ, जुन विद्यार्थीहरू धेरै वर्षदेखि फेल हुनु परेको छ र एउटा दुईटा कुनै सब्जेक्टको कारणले गर्दाखेरि आफ्नो फर्दर करियरलाई अगाडि बढाउनको लागि जसलाई अप्ठ्यारो परिरहेको छ, त्यस्ता विद्यार्थीहरूको लागि म एकदमै चाहिँ खुसीको खबर लिएर आइसकेको छु। र थम्बनेलले क्लियर भनेको छ कि थम्बनेलको टपिकमा लेखिएको छ कि के तपाई फेल भएर हैरान हुनुहुन्छ? अब नो चिन्ता, सीएलसी सरले पुरा गर्नुहुनेछ तपाईको सपना साकार है। सो वास्तवमै म यो चाहिँ भिडियो लिएर आउनको विशेष कारण के हो भनेपछि मसँग धेरै विद्यार्थीहरू कन्ट्याक्टमा आइरहेका छन् र जेनरली धेरै वर्षदेखि कुनै एउटा मात्रै सब्जेक्टको कारणले अथवा दुईटा मात्रै सब्जेक्टको कारणले गर्दाखेरि आफ्नो फर्दर स्टडीलाई एक ठाउँमा रोकिराख्नुपर्ने अवस्था एवं त्यही सब्जेक्टको कारणले गर्दाखेरि आफ्नो बढुवा नै रोकिने अवस्था जागिर गर्ने मान्छेको लागि त्यस्तो समस्याहरू खेपिरहने विद्यार्थीहरूको लागि मध्यनजर गर्दै म चाहिँ यो भिडियो लिएर आएको छु। र म विद्यार्थीहरूलाई के जानकारी गराउन चाहन्छु भनेपछि कि है, यदि कुनै पनि विद्यार्थी है रेगुलर पास आउट हुन सकेन र एउटा दुईटा तिनटा विषयको कारणले गर्दाखेरि उसले आफ्नो करियर नै फुल स्टप लाउनु पर्ने अवस्था छ भने त्यस्ता विद्यार्थीहरूलाई म चाहिँ आफ्नो पर्सनल काउन्सिलिङ मार्फत त्यस्ता विद्यार्थीहरूलाई सक्सेस गराउने कार्यमा लागि पर्न सक्छु। र धेरैजनालाई चाहिँ मैले गाइड पनि गरिसकेको छु र त्यही गाइड गर्दा गर्दै गर्दा गर्दै मलाई लाग्यो कि यस्ता विद्यार्थीहरू पक्कै पनि धेरैजना हुनुपर्छ जसको कारणले गर्दाखेरि तिनीहरूले चाहिँ आफ्नो पढाइ नै रोक्नुपर्ने अवस्था, आफू डिमोटिभेट गर्नुपर्ने अवस्था अथवा काम गर्ने मान्छेलाई आफ्नो बढुवा हुनेवाला छ तर एउटा सब्जेक्ट लागेर मात्रै प्लस टू अथवा ब्याचलर पास नसकिरहेको अवस्था छ भने त्यस्ता विद्यार्थीहरूको सपनालाई साकार गर्नको लागि तपाईहरूको सीएलसी सर तपाईहरूसँगै हुनेछ। र अब यसमा चाहिँ म के गर्छु भनेपछि जेनरली प्लस टू साइन्सका विद्यार्थीहरू चाहे एउटा मात्रै होस्, चाहे दुईटा होस्, चाहे ग्रुपमा होस् है। सो यदि एउटा मात्रै छ, दुईटा मात्रै छ, तिनटा मात्रै छ, ग्रुप कम छ भनेपछि तिनीहरूलाई म कस्ट बढी पर्ला तर काउन्सिलिङ 100% काउन्सिलिङ गरेर पास ग्यारेन्टी समेत लिएर चाहिँ म त्यस्ता विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने गरेको छु। र धेरै विद्यार्थीहरूलाई मैले गरिसकेँ। लगभग मैले चाहिँ हालसम्म लगभग यस्ता विद्यार्थीहरूलाई कम्तीमा पनि म काठमाडौँ आफू मास्टर्स पढ्ने बेला पनि लगभग 6-7 जनालाई गरेको थिएँ र धनगढी आफू प्लस टू पढ्ने बेला 2-3 जनालाई गरेको थिएँ लोवर लेभलको 10 क्लासको विद्यार्थीहरूलाई। त्यस्तै गरी हाल चाहिँ यहाँ आएर पनि म प्रत्येक वर्ष कम्तीमा पनि दुईटा तिनटा दुईटा तिनटा गर्दै लगभग चाहिँ मैले 13-14वटा विद्यार्थीहरूलाई मैले आफ्नो काउन्सिलिङ मार्फत धेरै वर्ष ग्यापमा रहेका विद्यार्थीहरूको चाहिँ सपना साकार गरिसकेको छु। र अब चाहिँ मैले औपचारिक रूपमा यो अनाउन्स गरेको थिएन तर म यो अनाउन्स गर्दैछु कि यदि तपाईहरूको घरमा तपाईहरूको पनि कोही छ, घर परिवारमा सदस्य, आफन्तहरूको सदस्य, साथीभाइ छ जो चाहिँ हाम्रो एउटा दुईटा विषयको कारणले मात्रै चाहिँ उसको करियर चाहिँ रोकिएर बसेको छ भने त्यस्तो अवस्थामा तपाईहरू मलाई सम्झिन सक्नुहुन्छ। र कस्ता कस्ता फ्याकल्टी के के विषय पढ्ने विद्यार्थीहरूलाई म गाइड गर्छु त्यो कुरा पनि म यहाँ भन्न चाहन्छु। जस्तै कि प्लस टू साइन्स अन्तर्गत जेनरली 11 क्लासमा विद्यार्थीहरूलाई जसरी पनि पास अपग्रेड गर्नुपर्ने अवस्था र विद्यार्थी आफ्नै इफोर्टले पनि पास गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि 11मा समस्या हुँदैन। तर ग्रेड 12 भनेको 12 क्लास भनेको बोर्ड हो र बोर्ड इक्जाममा यदि कुनै पनि विद्यार्थी फिजिक्सको कारणले, म्याथको कारणले र केमिस्ट्रीको कारणले एउटा बढीमा तिनटा विषयको कारणले यदि उसको पढाइ रोकिराखेको छ, ऊ चाहिँ आफ्नो चाहिँ करियरलाई अगाडि बढाउन सकिरहेको छैन, 1 वर्ष 2 वर्ष 3 वर्षभन्दा बढी भइसक्यो भने पनि त्यस्ता विद्यार्थीहरूलाई चाहिँ म 100% पास ग्यारेन्टीका साथ म चाहिँ काउन्सिलिङ गर्ने गरेको छु। सो फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्स प्लस 2 साइन्स ब्याकग्राउन्डका फिजिक्स, केमिस्ट्री, म्याथमा कुनै पनि समस्या छ भने त्यस्ता विद्यार्थीहरूलाई म होम ट्युसन घरमै बोलाएर अथवा चाहिँ ग्रुपमै राखेर चाहिँ म त्यस्ता विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने गरेको छु। त्यस्तै गरी प्लस 2 म्यानेजमेन्ट है, प्लस 2 म्यानेजमेन्ट लिएर पढ्दै गरेका विद्यार्थीहरूलाई यदि म्याथमेटिक्समा समस्या छ र कुनै विद्यार्थी रेगुलर पास आउट गर्न नसकेर इक्जामटेड भएर बसेको छ अथवा एउटा कुनै सब्जेक्टको कारणले गर्दाखेरि मात्रै चाहिँ ऊ रोकिएर बसेको छ र त्यस्तो अवस्थामा चाहिँ म त्यस्तो विद्यार्थीलाई पनि म गाइड गरेको छु र गाइड गर्छु। र त्यस्तै गरी सिटिभिटी अन्तर्गत diploma in pharmacy, diploma in plant science, animal science, diploma in civil engineering, computer engineering, त्यसै गरी सिटिभिटी अन्तर्गतकै प्रोग्राम एचए है, ल्याब, आयुर्वेदका 5 जना विद्यार्थीहरूलाई अहिले पनि म गाइड गर्दैछु। त्यसै गरी डेन्टल साइन्स, जियोमेट्रिक्स, अप्थाल्मिक साइन्स जस्ता सिटिभिटीको डिप्लोमा कोर्स, जुन कोर्सभित्र फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स र सेकेन्ड इयरमा जेनरली स्ट्याटिस्टिक्स पनि हुन्छ, त्यो चारवटै सब्जेक्ट चाहिँ म गाइड गर्ने गर्दछु र त्यो पनि 100% पास ग्यारेन्टीका साथ। सो त्यसै गरी ग्रेड 9-12 है, ग्रेड 9-12 राष्ट्रिय परीक्षा बोर्डको टेक्निकल कोर्स 9-12 अन्तर्गतको कुनै पनि चाहिँ हाम्रो जस्तै प्लान्ट साइन्स पनि छ, त्यसै गरी डिप्लोमा इन सिभिल इन्जिनियरिङ छ, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ छ। सो जसमा चाहिँ फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्स छ। सो तिनटै विषयलाई चाहिँ म विद्यार्थीहरूलाई गाइड गर्ने गर्दछु। त्यस्तै गरी चाहे जुनसुकै युनिभर्सिटीको 4 वर्षे कोर्स होस्, बी सिभिल, बी कम्प्युटर अन्तर्गत भएका अप्लाइड फिजिक्स, म्याथमेटिक्स र अप्लाइड मेकानिक्समा यदि कुनै पनि समस्या छ विद्यार्थीहरूलाई, जेनरली यसमा चाहिँ समस्या हुने विद्यार्थीहरू कस्ता हुन् भनेपछि कि त एकदमै कमजोर हुने विद्यार्थीहरू हुन् या त फेरि ब्याकग्राउन्ड राम्रै भएका तर कामको सिलसिलामा जेनरली धेरैजना चाहिँ डिप्लोमा गरेर सरकारी अफिसतिर जब गर्दै गरेका विद्यार्थीहरूले यदि BE civil, BE computer join गरेका छन् भने त्यस्ता विद्यार्थीहरूलाई समस्या हुन सक्छ। र आफ्नो इच्छा पढ्ने हुँदाहुँदै पनि यदि तपाईहरू बीई सिभिल, बीई कम्प्युटर अन्तर्गतका applied physics, mathematics, applied mechanics तपाईहरू पास गर्न सक्षम हुनु हुँदै छैन आफ्नै इफोर्टले भनेपछि म चाहिँ तपाईहरूको सहयात्री बन्न तयार छु, त्यो पनि 100% पास ग्यारेन्टीका साथ। त्यसै गरी बीएससी फिजिक्सको बीएससी फिजिकल ग्रुप है, फिजिकल ग्रुप अन्तर्गत 4 वर्ष बीएससी जुन छ हाम्रो, चाहे टियु होस् चाहे एफयु होस्, सो बीएससी फिजिकल ग्रुप अन्तर्गतका फिजिक्स र म्याथमेटिक्सका सबै कुराहरू, सबै विषयहरूमा गाइड गर्ने गर्दछु। सो जुन चाहिँ विद्यार्थी यदि बीएससी फिजिकल ग्रुपमा कुनै फिजिक्स अथवा म्याथमेटिक्सको कुनै एउटा दुईटा सब्जेक्टको कारणले first year, second year, third year, fourth year कुनै इयरमा पनि एउटा दुईटा सब्जेक्टको कारणले उसको बीएससी नै रोकिएर बसेको छ भने त्यस्ता विद्यार्थीहरूलाई समेत म गाइड गर्ने गर्दछु, त्यो पनि 100% पास ग्यारेन्टीका साथ। सो त्यसै गरी बीबीए र बीबीएस अन्तर्गत भएका बिजनेस स्ट्याटिस्टिक्स लाई चाहिँ म गाइड गर्ने गर्छु। जुन विद्यार्थी चाहिँ हाम्रो बीबीए र बीबीएस पढ्दैछ र कुनै एउटा सब्जेक्टको कारणले, जस्तै कि बिजनेस स्ट्याटिस्टिक्सको कारणले गर्दाखेरि मात्रै चाहिँ त्यसको चाहिँ पढाइ रोकिएको छ, उसको करियरमा फुल स्टप राखेको छ भने त्यो फुल स्टप हटाउने काम म गर्दछु। सो यो मात्रै होइन, ग्रेड 9 र 10, ग्रेड 9 र 10 मा एकदमै राम्रो बेस बनाउन चाहने विद्यार्थीहरूलाई समेत म गाइड गर्दै पनि छु है। सो त्यस कारणले गर्दाखेरि यदि तपाईहरूको घरमा पनि त्यस्ता बच्चाहरू छन्, तपाईका छोराछोरी भाइ बहिनीहरू छन् भने म त्यस्ता विद्यार्थीहरूलाई गाइड गर्न तत्पर छु। र मेरो इच्छाले र तपाईको इच्छा मिल्यो भने यदि तपाईँ साँच्चीकै आफ्नो छोराछोरी भाइ बहिनीहरूको एकदमै बेस राम्रो बनाउन चाहनुहुन्छ भने म चाहिँ ग्रेड 8, 9, 10, 11, 12 5 वर्ष यदि म कसैको बच्चालाई फुल गाइड गर्न पाएँ भने म त्यसको बेस यति स्ट्रङ बनाइदिन्छु आफूले चाहे अनुसार। तर त्यसको लागि पक्कै पनि अभिभावकले सर्टेन कस्ट तिर्नुपर्ने हुन्छ र त्यो कस्टको कुरा चाहिँ म प्रत्यक्ष रूपमा म कुरा गर्ने गर्दछु। सो त्यसैले गर्दाखेरि यदि तपाईहरूको परिवारमा पनि भाइ बहिनी छोराछोरीहरू छन् र तपाई साँच्चीकै आफ्नो बच्चा, आफ्नो छोराछोरी, आफ्नो भाइ बहिनीहरूको भविष्यलाई एकदमै उज्जवल बनाउन चाहनुहुन्छ, उनीहरूको बेस एकदमै राम्रो बनाउन चाहनुहुन्छ भने तपाईहरू पनि मलाई सम्पर्क गरेर त्यो सुनौलो मौका, सुनौलो अवसर तपाईले पनि प्राप्त गर्न सक्नुहुनेछ। सो यति कुराको जानकारी गर्दै आजको यो भिडियोबाट म बिदा हुन्छु। हवस् त, नमस्ते।